मान्य सदस्यहरू, माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले सार्वजनिक महत्त्वको विषयमा बोल्नको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित र यहाँ यो प्रतिनिधि सभामा, सम्मानित प्रतिनिधि सभामा माननीय सदस्यज्यूहरूबाट उठेका केही कुराहरू र वन तथा वातावरण मन्त्रालय र नेपाल सरकारले गरेका प्रयासहरू र पहलहरूका बारेमा म राख्न चाहन्छु। नेपालमा पछिल्लो समयमा वन डढेलोको घटनामा वृद्धि भई यसबाट वन वनस्पति, वन्यजन्तु र जैविक विविधताको नाश हुनुको साथै वनमा लागेको डढेलो नजिकको गाउँ बस्तीमा फैलिन गई घर गोठ पशु चौपाया जल्न गई जनधनको क्षति भइरहेको र यसबाट वायु प्रदूषण र मानव स्वास्थ्यमा समेत नकारात्मक असर परिरहेको अवस्था छ। हिउँदको समयमा वर्षा नहुँदा यो घटनाले विध्वंस लिई विभिन्न राष्ट्रिय विपत्ति नै सिर्जना र निम्त्याउने गरेको छ। वन डढेलो निभाउने क्रममा विगतमा कैयन सुरक्षाकर्मीहरू, कर्मचारीहरू र जनताले समेत ज्यान गुमाउनु परेको अवस्था छ। विगत करिब 20 वर्षको तथ्याङ्क हेर्दा वार्षिक सरदर 3000 वन डढेलोको घटनाहरू हुने गरेको र यसबाट करिब 2 लाख हेक्टर वनमा वन डढेलो लागि प्रभावित हुन पुगेको छ। नेपालमा करिब 65% वन डढेलो चैत्र र वैशाख मध्यतिर लाग्ने गरेको र मानवीय कारणबाट 96% वन डढेलो हुने गरेको पाइएको छ। वन डढेलोको मूल कारणहरू निम्न रहेका देखिन्छन्। सबै वनमा सघन वन व्यवस्थापनको कार्य हुन नसक्नु र वनमा ज्वलनशील पदार्थ अत्याधिक मात्रामा जम्मा हुँदै जानु एउटा कारण रहेको छ। अर्को खरबारी खर नकाट्नु र खेतीयोग्य जमिन बाँझो रहनुले वनसँग बस्तीको कनेक्टिभिटी बढ्दै जानु एउटा कारण रहेको छ। लापरवाही र वा अन्जान वा नियतवश नै वनमा आगो लगाउने अर्को कारण रहेको छ। अन्धविश्वास र नयाँ घाँस पलाउने बहानामा खरबारीमा लगाउने आगो वन र बस्तीमा फैलन गएको अवस्था छ। चोरी शिकार र मानव वन्यजन्तु द्वन्द्वका कारण वन्यजन्तु भगाउने बहानामा वनमा आगो लगाउने अर्को कारण रहेको छ। पहाड क्षेत्रमा स्थानीय समुदायको बसाइसराई र युवा जनशक्तिको अभाव पनि अर्को कारण रहेको छ। नियन्त्रित गर्नु सबैको दायित्व भए तापनि सहकार्य र समन्वयको अभाव पनि रहेको छ। हरेक वर्ष मङ्सिरदेखि सुरु भई जेठसम्म हुने आगलागीका घटनाहरूलाई हेर्ने हो भने नेपालमा अहिलेसम्मको सबैभन्दा ठुलो वन डढेलो सन् 2021मा 6567वटा घटना भएका थिए र सबै जिल्लामा यो करिब करिब फैलिएको अवस्था थियो। यस वर्ष गत एक महिनाको तथ्याङ्क हेर्दा यस वर्ष एक महिनाको तथ्याङ्क अनुसार 25 जिल्लामा विभिन्न स्थानमा गरी 56वटा वन डढेलोका घटनाहरू घटेको पाइएको छ, जसमा बागमती प्रदेशमा सबैभन्दा बढी र सुदूरपश्चिममा सबैभन्दा कम वन डढेलोको घटनाहरू घटेको अवस्था छ। जसमध्ये गत एक हप्तामा मात्रै 22वटा र विगत 3 दिनमा 16वटा वन डढेलोको घटना भएको देखिएको छ, जसबाट कर्णाली प्रदेशमा एकजनाको मृत्यु र 5 चौपायाको क्षति भएको देखिन्छ। यस हिसाबले हेर्दा वन डढेलोको घटना क्रमशः बढ्दै गएको देखिएको छ, जबकि यसै बीचमा गत महिनामा मात्र वन डढेलो र आगलागी समेत दुवै घटनाहरूलाई जोड्ने हो भने कुल 413वटा आगलागीका घटनाहरू घटेको अवस्था छ र जसबाट 9 जनाको मृत्यु भएको छ, 84 जना घाइते भएका छन् र 326 चौपायाको मृत्यु भएको र 53वटा भौतिक संरचना नष्ट भएको रेकर्डबाट देखिएको छ। नेपालमा वन डढेलोको कारणले मात्रै औसतमा वार्षिक रूपमा 8 जनाको मृत्यु, 8 जना घाइते र 91वटा घरगोठ क्षति हुने गरेको देखिएको छ। यस वर्ष मात्रै यो अहिले जाडो याममा, विशेष गरी जाडो सिजनमा अत्यन्तै हिमाली जिल्लाहरू जस्तै जुम्लाको मालबेट आसपास, केटिएसको आसपासमा केही दिनदेखि आगलागी भएको अवस्था थियो, अहिले करिब करिब नियन्त्रणमा आएको अवस्था छ। यसै गरी रसुवा र नुवाकोटको बिचमा पर्ने घ्याङफेदी आसपासमा विगत केही दिनदेखि आगलागी वन डढेलो लागिरहेको थियो र त्यहाँ सरकारी प्रयासहरू सेना, प्रहरी, सशस्त्र र स्थानीय समुदाय, वनका सबै निकायहरू परिचालन गरेर त्यहाँ पनि करिब करिब घटना त्यहाँको आगलागी करिब नियन्त्रणमा आउन लागेको अवस्था छ। यसै गरी सिन्धुपाल्चोकको उसमा पनि भर्खरै मान्यज्यूले कुरा राख्नुभएको थियो, त्यहाँ पनि करिब करिब अब त्यो नियन्त्रणमा आएको अवस्था छ। र यसै गरी केही दिन अगाडि काभ्रेको महाभारतमा पनि, महाभारत वन क्षेत्रमा पनि आगलागी भएको थियो, त्यहाँ पनि नियन्त्रणमा आएर अहिले त्यहाँ स्थिति सामान्य भएको छ। यसैले यसले के देखाउँछ भन्दा यो हिमाली जिल्लाहरूमा पनि विशेष गरी यो अहिले हिउँ पर्ने सिजनमा पनि यसरी डढेलो लाग्नु यो विशेष परिस्थिति सिर्जना भएको छ। र वन डढेलोको ठुला घटना हुन जानुलाई सामान्य रूपमा लिन सकिँदैन। सबैको प्रयासबाट हाल यी घटनाहरू नियन्त्रणमा आइसकेको अवस्था छ। अब म केही कुरा यसका तथ्याङ्कहरू यी छन् भने अरू केही कारणहरू पनि यसमा म राख्न चाहन्छु। भूगोलको हिसाबले वन डढेलोलाई हेर्दा सबै भौगोलिक क्षेत्रमा घटना हुने गरेको छ। तराईमा घटना सङ्ख्या बढी तर अवधि छोटो हुने गरेको छ, त्यहाँ आगलागी तुरुन्तै नियन्त्रणमा आउँछ। चुरे क्षेत्रमा सबैभन्दा बढी क्षेत्रफल प्रभावित हुने गरेको छ। क्षतिको हिसाबले मध्य पहाडमा बढी आग डढेलोहरू लाग्ने गरेको छ र औसत क्षेत्रफल समेत बढी नै त्यहाँ प्रभावित हुने गरेको छ। बस्तीमा प्रवेश र धनजनको क्षति समेत बढी हुने गरेको देखिएको छ। हिमाली क्षेत्रमा सबैभन्दा बढी कम घटनाहरू डढेलोको हुने गरेको देखिएको छ। डढेलो लाग्यो भने हाम्रा जस्तो भूगोल र साधन स्रोत एवं तालिम नभएका कारण नियन्त्रण गर्न गाह्रो र जोखिम समेत भएकोले लाग्न नदिने नै नियन्त्रणको प्रमुख उपाय हुने हामीले ठानेका छौँ। मन्त्रालयबाट यस वर्ष भएका केही पहल र प्रयासहरू म केही संक्षेपमा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, वन तथा वातावरण मन्त्रालयको पहलमा सबै सरोकारवाला निकायहरूको बैठक बसी विभिन्न 15वटा निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आयोजनामा भएको वन डढेलो नियन्त्रण सम्बन्धी छलफल कार्यक्रममा यस मन्त्रालयमा स्वयं हामीहरू सबैको उपस्थितिमा भएको निर्णयअनुसार प्राप्त निर्देशन बमोजिम कार्ययोजना बनाएर त्यो प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। रेड कार्यान्वयन केन्द्र मार्फत काठमाडौँ उपत्यकाका मधेस प्रदेश, काठमाडौँ उपत्यका, मधेस प्रदेश र लुम्बिनी प्रदेशमा वन वन कार्यक्रम मार्फत रु 1 करोड 54 लाख वन डढेलो नियन्त्रणका लागि र जनचेतना व्यवस्थापन, दस्ता परिचालनका लागि कार्यहरू अगाडि बढाइएको छ र यो रकम व्यवस्था गरिएको छ। दस्ता परिचालनको कार्य तराईका राजमार्ग आसपासलाई बढी केन्द्रित गरिएको छ। सबै किसिमका वन व्यवस्थापकहरू, वन डिभिजन कार्यालयहरू, सामुदायिक वन उपभोक्ता समूहहरू, साझेदारी वन उपभोक्ता समूह र कबुलियती वन उपभोक्ता समूहहरूले आफ्नो व्यवस्थापकीय क्षेत्रभित्र पर्ने वनमा दिगो वन व्यवस्थापनका क्रियाकलापहरू नियमित रूपमा सम्पन्न गरी हरेक वर्षको फागुन महिनामा त्यो काठहरू भित्र्याउने, दाउरा र वनभित्र रहेका सुकेका झिजामिजाहरू, स्याउला, सोतर, पत्कर, खर लगायतका ज्वलनशील पदार्थ सङ्कलन गर्ने तथा हानि तथा अग्नि रेखा नियन्त्रण एवं सरसफाइ र मर्मतका लागि थप कार्यहरू प्रभावकारी बनाउन प्रदेशको वन क्षेत्र हेर्ने मन्त्रालयलाई र त्यहाँ अन्तर्गत रहेका कार्यालयहरूलाई आवश्यक व्यवस्थापनका कार्यहरू अगाडि बढाउन पहल गरिएको छ। सबै संरक्षित क्षेत्रहरूमा संरक्षित क्षेत्र हेर्ने कार्यालयहरू र मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहहरूले घाँसे मैदान व्यवस्थापन, अग्नि रेखा निर्माण एवं सरसफाइ र मर्मत लगायतका कार्यहरू गर्नका लागि प्रभावकारी बनाउन एवं डढेलोको सिजनमा राजमार्ग आसपासमा ध्यान दिई डढेलो लाग्न नदिन र लागेमा तत्काल नियन्त्रण गर्ने व्यवस्थाका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट संरक्षित क्षेत्र हेर्ने कार्यालयलाई निर्देशन दिई संरक्षित क्षेत्र हेर्ने कार्यालयबाट उल्लेखित कार्यहरू प्रभावकारी रूपमा अगाडि बढिरहेको कुरा अनुरोध गर्न चाहन्छु। वन तथा भू संरक्षण विभागमा रहेको अग्नि नियन्त्रण कक्षमा 24 घण्टा कर्मचारीको व्यवस्था गरी प्राप्त हुन आउने सूचनाहरूलाई तत्कालै सम्बन्धित क्षेत्रको डिभिजनल वन अधिकृत, पालिका प्रमुख र जिल्ला सुरक्षा निकायमा सम्प्रेषण गर्ने व्यवस्था मिलाइएको छ। हरेक वर्ष माघ महिनादेखि वैशाख महिनासम्म उपयुक्त समयमा यी समयहरूमा दैनिक कम्तीमा पाँच पाँच पटक नेपाल टेलिकम र एनसिएललाई टेलिकमको रिङटोनमा वन डढेलो सचेतनामूलक सन्देश प्रसारणको व्यवस्थाको लागि सूचना तथा सञ्चार मन्त्रालय, नेपाल टेलिकम र एनसिएललाई वन तथा वातावरण मन्त्रालयले अनुरोध गरी पठाइसकिएको र यो विषय छिट्टै नै कार्यान्वयनमा आउने विश्वास गरिएको छ। सङ्घीय स्तरमा रहेका निकायहरू वन तथा भू संरक्षण विभाग तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र फिल्ड स्तरमा डिभिजन वन कार्यालयहरू र संरक्षित क्षेत्रका कार्यालयहरूले माघदेखि जेठ महिनासम्म एफएम, रेडियो, टिभी लगायतका सञ्चार माध्यमहरूलाई व्यापक रूपमा सचेतनामूलक सन्देशहरू सम्प्रेषण गर्ने व्यवस्था मिलाइएको छ। चालु आर्थिक वर्षको अग्नि नियन्त्रण सामग्री खरिद शीर्षकमा बजेट विनियोजन भएका निकायहरू तथा कार्यालयहरूले अग्नि नियन्त्रण सामग्रीको व्यवस्थापन समयमा व्यवस्थापन गरी जोखिम क्षेत्रलाई प्राथमिकता दिई जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी वितरणको व्यवस्था हुन सबै निकायहरूलाई अनुरोध गरी पठाइसकिएको अवस्था छ। वन डढेलो लागेको सूचना प्राप्त गर्नासाथ तुरुन्त खटिने गरी हरेक डिभिजन वन स्तरमा अधिकृत स्तरको कर्मचारीको संयोजकत्वमा वन कर्मचारी र सुरक्षा निकाय समावेश भएको फायर फाइटिङ सामग्री र सवारी साधन सहितको अग्नि नियन्त्रण दस्ता परिचालनको व्यवस्था मिलाउन प्रदेशको वन क्षेत्र हेर्ने मन्त्रालय र यस खालको टिम गठन र परिचालनमा सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिका संयोजक प्रमुख जिल्ला अधिकारी अहम भूमिका हुने हुँदा यसमा सहजीकरणका लागि गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई अनुरोध गरिएको अवस्था छ। सम्माननीय सभामुख महोदय, यस प्रकोपलाई न्यूनीकरण गरी सम्भाव्य क्षतिबाट बच्न हरेक जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिको अगुवाई र जिल्ला वन कार्यालयको सहयोग एवं सहजीकरणमा जिल्ला स्तरीय वन डढेलो नियन्त्रण पूर्व तयारी तथा प्रतिकारी योजना तयार र यो सोको कार्यान्वयनको व्यवस्था मिलाउन वन तथा वातावरण मन्त्रालयबाट गृह मन्त्रालयलाई अनुरोध गरिएको र गृह मन्त्रालय मार्फत सबै जिल्लामा निर्देशन दिइसकिएको अवस्था छ। तीनवटै निकाय, तीनवटै तहका सरकार, सरोकारवाला निकायहरू र आम जनसमुदायको समन्वय र सहकार्यबाट मात्र वन डढेलो नियन्त्रण सम्भव हुने भएकोले वन डढेलोको सिजन सुरुवात हुनु अगावै आम जनसमुदायमा जनचेतना जगाउन समेत त्यत्तिकै जरुरी देखिएकोले हरेक वर्षको फागुन 1 गतेदेखि 7 गतेसम्म सबै जिल्लाका सदरमुकाम एवं वन डढेलोको हिसाबले अति संवेदनशील रहेका स्थानीय तह समुदाय स्तरमा विविध कार्यक्रमहरूसहित वन डढेलो सचेतना सप्ताह सञ्चालन गर्ने व्यवस्था गरिएको छ। वन डढेलोको हिसाबले जोखिम पहिचान भएको क्षेत्रमा डिभिजन सब डिभिजन वन कार्यालय, स्थानीय तह र वन उपभोक्ता समूहको संलग्नतामा उपभोक्ता समूह स्तरीय अग्नि नियन्त्रण दस्ता गठन गरी परिचालनको व्यवस्था मिलाउन प्रदेश मन्त्रालयहरू मार्फत डिभिजन वन कार्यालयमा निर्देशन गरिसकिएको छ। वन डढेलो लाग्नु विपदजन्य घटना समेत भएकोले निभाउने कार्यमा सबैको सहयोग र जिम्मेवारी समेत हुने हुँदा दमकल लगायतका साधन स्रोतको सहयोगका लागि सबै निकायहरूलाई गृह मन्त्रालय मार्फत अनुरोध गरिएको छ। वनमा डढेलो लगाउने कार्य जघन्य आपराधिक र कसुरजन्य कार्य समेत भएकोले यसको नियन्त्रणका लागि संरक्षित क्षेत्रका कार्यालयहरू र वन डिभिजन कार्यालयहरूले कानुन कार्यान्वयनमा विशेष जोड दिइरहेको अवस्था र त्यसोसँग सम्बन्धित निर्देशन पनि दिइसकिएको अवस्था। यति म यो वन डढेलोको बारेमा यति अहिले सम्माननीय सभामुखज्यू मार्फत म यति निवेदन गर्न चाहन्छु। र योसँग जोडेका कुराहरू केही हाम्रा मान्य सदस्यहरूबाट जस्तै वन्यजन्तुबाट पनि केही समस्या आएको कुराहरू यहाँ राख्नुभएको छ। जस्तै बाँदर र बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरियो।
मान्य सदस्य, यहाँको सार्वजनिक महत्त्वको वक्तव्य सिद्धियो भने यहाँ त्यहीँ रोस्टममा रहिरहनुहोला। म मान्यजीहरूको जिज्ञासा छ कि म उता उहाँहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 222 को उपनियम 2 बमोजिम माननीय मन्त्रीको जानकारी सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। प्रश्नकर्ता मान्य सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही 1 मिनटभित्र प्रश्न सोध्न सक्नुहुनेछ। सर्वप्रथम मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय मार्फत म मन्त्रीज्यूलाई केही प्रश्न गर्न चाहन्छु। पेरिस सम्झौताका कारण ऊर्जा उत्पादन र औद्योगिक गतिविधिमा लगाइएको सीमाले अमेरिकी अर्थतन्त्रमा नकारात्मक असर पार्न सक्ने जिकिर गरेर अमेरिकी राष्ट्रपतिले पेरिस सम्झौताबाट अलग हुने निर्णय गर्नुभएको छ, घोषणा गर्नुभएको छ। यो निर्णयले संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCका पक्ष राष्ट्रहरूको सम्मेलन कोप 29ले गरेका निर्णय र घोषणाहरू कार्यान्वयनमा प्रभाव पार्ने कुरा स्वत छ। त्यसैले जलवायु परिवर्तनको असर प्रभावले बहुप्रकोपका सङ्कटहरू झेलिरहेको नेपाल सरकारले यसको सामना गर्ने के योजना बनाएको छ? अर्को प्रश्न, रूपले सारको प्रतिनिधित्व गर्छ, वन तथा वातावरण मात्र यो मन्त्रालयको नाम छ। त्यसैले वन वातावरण तथा जलवायु परिवर्तन मन्त्रालय राखेर सोही अनुसार काम गर्न ढिला भएन मान्य मन्त्रीज्यू? धन्यवाद।
मान्य सदस्य रामहरि खतिवडा।
महोदय, यो बाँदर आतङ्कले ठुलै आतङ्क देशभरि सिर्जना गरेको छ। मैले पहिला पनि कुरा उठाएको थिएँ, श्रीलङ्काले बाँदर बेचेर चाइनालाई उपलब्धि राजस्व पनि लिने, बाँदर पनि बेच्ने, हानिकारक जन्तु पनि पठाउने काम गरौँ। हाम्रा नेपालका बाँदर पनि हानिकारक जन्तु घोषणा गरेसँगै चीनतिर बेच्ने व्यवस्था गरेको छ कि छैन, यसतिर के पहल भइरहेछ? पहाडी एरियामा त मान्छेहरू बस्न नसक्ने भए बाँदर आतङ्कले, तराईतिर हात्ती, त्यसपछि काहीँ हात्ती, काहीँ तपाईँको वन्यजन्तु आक्रमण, मान्छे मरेका मरे भए, यसमा सरकारको के पहल छ त्यतातिर ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, चितवनको चारकोसे झाडी सबैलाई थाहै छ। प्रत्येक वर्ष चारकोसे झाडीमा आगजनी भएर त्यहाँको धुवाँ र पल्युसनले मध्य नेपाललाई नै तहसनहस पारेको छ। त्यो झाडीमा आगो नियन्त्रण गर्नको लागि बाराको अम्लेखगञ्जदेखि लुम्बिनीको त्रिवेणीसम्म जुन श्रृङ्खला फैलिएको छ, यो सूर्य श्रृङ्खला, त्यहाँको सीमा भारत जोडिएको हुँदाखेरि भारतबाट समेत आगलागी भएर त्यहाँ आगो सर्ने गरेको छ र विभिन्न किसिमले त्यहाँ आगजनी जो हुन्छ त्यो आगजनीलाई नियन्त्रण गर्ने मन्त्रालयको के योजना छ, म यही प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, वन मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। मन्त्रीजीले वन डढेलो लाग्नु र नियन्त्रण नहुनुमा बसाइसराई पनि एक कारक भएको बताउनुभयो। बसाइसराई जिल्लाभित्र मात्र सीमित हुने कानुन बनाउन विलम्ब भएको हो र? साधन स्रोत पर्याप्त नहुँदा वन डढेलो समयमा नियन्त्रण नभएको मन्त्रीजीले भन्नुभयो। काठमाडौँ बारा फास्ट ट्र्याकको 5 खर्ब, भ्यू टावरको अरबौँ अरब बजेट वन डढेलो नियन्त्रण र वन जङ्गल विकासमा लगाउनु पर्ने होइन र? नेपालमा 1,81,000 हेक्टर सरकारी वन अतिक्रमणमा परेको सार्वजनिक भयो। सरकारले फिर्ता ल्याउन के के योजना काम गर्दैछ? धन्यवाद।
मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, यो वन डढेलोलाई नियन्त्रण गर्नको लागि स्थानीय रूपमा एउटा महत्त्वपूर्ण शक्ति भनेको सामुदायिक वन समूहहरू हुन्। तर सामुदायिक वन समूहहरू र वन मन्त्रालयको बिचमा सुमधुर सम्बन्ध पाइँदैन। त्यसैले यो वन डढेलोलाई नियन्त्रण गर्न लागि त्यहाँ रहेका पतकरहरू सोर्ने, किनभने धेरै चाहिँ आगलागीमा पतकरहरूको पनि भूमिका छ, सुक्खा काठहरूको पनि भूमिका छ, सुकेका रुखहरूको पनि भूमिका छ, आगो छिटो सल्किन तिनीहरूले मद्दत गर्छन्। त्यसैले सामुदायिक वनहरूलाई यो डढेलो नियन्त्रणको लागि प्रयोग गर्ने, उनीहरूलाई उपयोग गर्ने बारेमा उनीहरूसँग के सरसल्लाह भइरहेछ र सरकारको के योजना छ, यो प्रश्नको उत्तर दिनुहोस्। धन्यवाद।
माननीय सदस्य जावेदा खातुन जागा।
यो निकुञ्जमा जुन अहिले भर्खरै वनमन्त्रीज्यूले प्रस्तुत गर्नुभयो सामाजिक महत्त्व के अरे महत्त्वको विषयमा, यो निकुञ्जमा राष्ट्रिय निकुञ्जमा रहेको काठहरू, ढले परेका काठहरू निकासी नगर्दा निकुञ्जमा आग लागि बस्तीहरूमा फैलिएर त्यो धेरै बस्तीहरू जलेर सखा भएको पनि उदाहरण छ। म आफ्नै बर्दियाको उदाहरण दिन चाहन्छु। आगामी वर्षमा त्यो घटना चाहिँ बर्दियामा घटेको थियो। यसै गरी बर्दिया जिल्लामा 46% वनले ओगटेको जिल्ला हो। त्यहाँ वर्षेनी डढेलो लागेर धेरै चाहिँ धनझनको क्षति हुन्छ, बस्तीमा फैलिएर त्यहाँ जैविक विविधताको पनि एकदमै क्षति र बहुमूल्य जडीबुटी पनि नष्ट भएको अवस्था छ। र अघि भर्खरै मन्त्रीजीले भन्नुभयो यो तराईमा चाहिँ बढी आगो लाग्ने तर नियन्त्रण गर्न सक्ने। म यो के भन्न चाहन्छु, अघि भर्खरै मान्यजीले भन्नुभयो कि तराईमा यो।
मान्य सदस्य दीपक गिरी।
सम्माननीय सभामुख महोदय, म आदरणीय वन मन्त्रीज्यूलाई केही जिज्ञासा र के व्यवस्था भएको छ बारे केही सोध्न खोजिरहेको छु। अघि केही मान्यजीहरूले भन्नुभयो बाँदर आतङ्क र बँदेल आतङ्क। दाङ जिल्लामा पनि त्यसरी नै बाँदर आतङ्क र बँदेल आतङ्क छ र त्यस्तै बफर जोन यो निकुञ्जको बफर जोनको किसानहरूले जो जङ्गलको नजिक बसोबास गर्छन् त्यो बफर जोनको बारेमा केही त्यस्तो कुरो उल्लेख नभएको जस्तो मलाई लाग्यो। बफर जोनको किसानहरूलाई के व्यवस्थापन भएको छ त? तपाईँ भने अब भनौँ नजिकको बस्तीमा त झन् भयावह अवस्था छ, मात्र बँदेल र उसको होइन, अरू पनि जन्तुको त्यत्तिकै आतङ्क छ। त्यो बफर जोनको जो किसानहरू छन्, मैले यो बाँकी निकुञ्जको बारेमा भने जो दाङको बबे तटको छेउमा जो मलैदेखि लामो बस्ती छ, लामो चाहिँ एरिया छ, त्यो बफर जोनको बारेमा के कस्तो व्यवस्थापन गर्नुभएको छ त्यसको जानकारी पाऊँ। र
मान्य सदस्य हितराज पाण्डे।
सामान्य सभामुखज्यू मार्फत म मान्य मन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। वनमा रहेका वन्यजन्तु र चराचुरुङ्गीको लागि पानी खान मात्र होइन, डढेलो आगलागी जस्ता विपदमा पर्याप्त पानी नजिकै उपलब्ध होस् भनेर हाम्रा पुर्खाहरूले वनभित्र पोखरी र वर्षाको पानी जम्मा गर्ने आहाल बनाउने प्रचलन थियो। अहिले वन तथा वातावरण मन्त्रालयले वन क्षेत्रभित्र पोखरी र आहाल निर्माण गर्न कुनै योजना बनाएको छ कि छैन, यो प्रश्न। सँगसँगै सामुदायिक वन समितिहरूलाई प्रत्येक वर्ष आफ्नो क्षेत्रभित्र पोखरी र आहाल बनाउन आवश्यक बजेट उपलब्ध गराउनको लागि म त्यस मन्त्रालयलाई सुझाव गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सोभिता गौतम।
सामान्य सभामुख महोदय, हिजोको दिनमा हाम्रो वन को सङ्ख्या चाहिँ घट्दै गइरहेको छ, हाम्रो वन पातलिँदै गइरहेको छ भनेर त्यति बेलामा वनलाई बढाउनको लागि जसरी समुदायको साथ लिएको थियो त्यसरी नै अहिले यो डढेलो जो लागिरहेको छ यसलाई निभाउनको लागि पनि समुदायको साथ लिनुपर्छ। यसको उपायमा के कति काम भएको छ त्यसको जानकारी चाहन्छु। अर्को कुरा मलाई लाग्छ मन्त्रीज्यू, देशले चाहिँ आफ्नो सामर्थ्य पत्ता लगाएर सामर्थ्यलाई चाहिँ बढाउने योजना भयो र त्यो सामर्थ्यलाई चाहिँ कार्यान्वयन गर्न सकियो भने चाहिँ देश समृद्धितिर लाग्ने हो। यो देशको सबैभन्दा बलियो एउटा सामर्थ्य भनेको चाहिँ देशमा रहेको जडीबुटीहरू हो जस्तो मलाई लाग्छ। जडीबुटी खेतीको अत्यन्तै राम्रो सम्भावना छ। यो नेपालमा चाहिँ बृहत जडीबुटी खेतीको लागि के योजना रहेको छ मन्त्रालयसँग? त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 2 शङ्खरापुर नगरपालिका वडा नम्बर 8मा चाहिँ एउटा मणिचुटमा एउटा जडीबुटी प्रशोधन केन्द्र रहेछ पहिला, अहिले चाहिँ त्यहाँ बन्द भएको रहेछ। त्यो जडीबुटी प्रशोधन केन्द्र हुँदा त्यहाँ गाउँभरिको मान्छेले रोजगारी पनि पाउनु भएको रहेछ। त्यो बन्द भएको कारणले जडीबुटी खेर पनि गयो, रोजगारी पनि गुम्यो। अब यसरी त देशमा बेरोजगारीको सङ्ख्या पनि बढिरहने हुन्छ। त्यसै गरी हामीले हाम्रो सामर्थ्यलाई पनि बढावा दिन पाउँदैनौँ। यसमा
माननीय रोशन कार्की, त्यसपछि माननीय मेटमणि चौधरी।
मन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ। यो अर्बौँको जुन चाहिँ काठहरू लडे परेका काठहरू छ जङ्गलभित्र, त्यसलाई लिलामी गर्ने मन्त्रालयको केही योजना छ कि छैन? यसबारेमा मलाई केही जवाब दिनुहोला।
माननीय मेटमणि चौधरी, त्यसपछि माननीय बुद्धिमान तामाङ।
सम्माननीय सभामुख महोदय, यो कार्बन डाइअक्साइड वायुमण्डलको करिब 0.21% ओगटेको छ र धनी राष्ट्रहरूले उत्सर्जन गरेको कार्बनको कारणले हामी जस्ता गरिब राष्ट्रहरूले त्यसको मारमा परेका छौँ। पछिल्लो अवधिमा नेपालले कार्बन व्यापारले निकै ठुलो पैसा प्राप्त गर्ने सम्भावना, त्यो खालको व्यापारको त्यो खालको सम्भावना भएको छ र यो विषयमा माननीय मन्त्रीज्यू थप हामीले कार्बन व्यापारको लागि के तयारी गरिरहेका छौँ र पैसा कति आउन सक्ने सम्भावना छ? धन्यवाद।
माननीय बुद्धिमान तामाङ, त्यसपछि माननीय शेरबहादुर कुँवर।
सभामुख महोदय, यो वनमा डढेलो लाग्ने समय अब चैत वैशाख जेठमा धेरै लाग्ने भएको हुनाले यसमा मान्य मन्त्रीको के प्रोग्राम छ वन मन्त्रालयको, पहिलो कुरा। दोस्रो कुरा, यो यसको भावी कार्यक्रम विषय प्रश्न पाएर बेस हुन्थ्यो। अर्को कुरा, यो अहिले के भइरहेछ भने यो जनावरलाई बढी संरक्षण दिने, मान्छेलाई चाहिँ संरक्षण कम गर्ने अहिले जो नीति अगाडि बढिरहेछ, यो विषयमा मन्त्रीज्यूको भनाइ के छ? अर्को कुरा, शिवपुरी जलविद्युत शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने धुनीविषय नगरपालिका वार्ड नम्बर 1 र 2लाई जो बफर जोन घोषणा गरेको छ, त्यहाँको त्यो क्षेत्रभित्र जनावर आएर जनतालाई त्यहाँको धेरै दुःख दिइरहेको छ। त्यहाँको जनता यो चाहिँ बफर जोनबाट हटोस् भन्ने उनीहरूको माग छन्। त्यसप्रति मान्य मन्त्रीको धारणा के छ जान्न चाहन्छु। धन्यवाद।
माननीय शेरबहादुर कुँवर, त्यसपछि माननीय सीता मिजार।
सम्माननीय सभामुख महोदय, भर्खरै मन्त्रीज्यूले वनमा डढेलो लाग्दा भए गरेका नोक्सानीको फेरिस्त प्रस्तुत गर्नुभयो। तर मेरो प्रश्न के छ भन्दाखेरि मानवीय कारणले वन डढेलो जहाँ लागेको छ र त्यस्तो अवस्थामा हामीले के कति कारवाही गऱ्यौँ, कतिजनालाई कारवाहीको भागीदार बनायौँ, त्यसको पनि जानकारी पाऊँ। दोस्रो कुरा, आगलागी नहोस् भन्नको लागि जनचेतना कार्यक्रमको कस्ता कार्यक्रमहरू गरिएका छन् त्यसको बारेमा पनि जानकारी पाऊँ। पहिले त सामुदायिक वनका सदस्यहरूलाई पनि वन डढेलो जोगाउनको लागि लगाइन्थ्यो, अहिले त्यो परिचालन गर्न सकेका छौँ कि छैनौँ, त्यसको अवस्था के छ? अर्को कुरा, अरबौँको काठ आज सडेको छ, गलेको छ, जसका कारण वनमा व्यापक डढेलो लागेको छ, तर हामी अरबौँ काठ आयात गरिरहेका छौँ। त्यो सडे गलेको काठलाई, ढलेको काठलाई व्यवस्थित गर्ने सरकारको योजना के छ, जानकारी पाऊँ। धन्यवाद।
माननीय सीता मिजार, त्यसपछि माननीय निशा डाँगे।
म माननीय मन्त्रीज्यूलाई क्वेसन गर्न चाहन्छु र यो नुवाकोटको दुप्चेश्वर गाउँपालिकाभित्र लाक्टाङ राष्ट्रिय निकुञ्जमा आगो लागि नियन्त्रणमा आयो भन्नुभयो, तर स्पष्ट भन्नु भएन र यसको क्षतिपूर्ति चाहिँ कहिले पाउनुहुन्छ त्यहाँका नुवाकोटे जनताले? र अर्को कुरा, यो तीन तहको सरकार, यो आगोको नियन्त्रणको लागि तीन तहको सरकारको समन्वय भएको देखिँदैन। यो तीन तहको सरकारको समन्वयको लागि मन्त्रालयले कस्तो योजना बनाइरहेछ? र अर्को कुरा, यो नुवाकोटमा मात्र होइन, देशैभरि यो बाँदरको बिगबिगी छ। मान्छे र बाँदरले कुस्ती खेल्दै जाँदा बाँदरले जित्ने अवस्था भइसक्यो र बाँदरलाई वनमै राख्ने र मान्छेलाई घरमै बस्ने वातावरण कसरी बनाउन सकिन्छ, मन्त्रालयले यसको बारेमा के सोचिरहेछ? म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यसको बारे स्पष्ट हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय निशा डाँगे, त्यसपछि माननीय सहराज मोहम्मद फारुकी।
सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न। झापाका जनताहरूले यो हात्तीको कारण हरेक वर्ष निकै दुःख पाइरहेका छन्। हरेक वर्ष, यो वर्ष मात्रै होइन, हरेक वर्ष धेरै जन र धनको पनि क्षति बेहोर्नु परिराखेको छ। त्यसैले आगामी दिनमा हात्तीबाट हुने यस प्रकारको जन धनको क्षति न्यूनीकरण गर्नको लागि मन्त्रालयले यो वर्ष के कस्तो कदम चाल्दैछ र त्यसैसँग हात्ती र मानव बीचको द्वन्द्व व्यवस्थापन गर्नका लागि हरेक वर्ष मन्त्रालयले यो काम गर्दैछौँ, त्यो काम गर्दैछौँ भनेर भन्ने गरेको छ। तर आगामी दिनमा हात्ती र मानव बीचको द्वन्द्व व्यवस्थापन गर्नको लागि पनि मन्त्रालयले यस वर्ष के कस्तो कामहरू गर्दैछ त्यो पनि जानकारी गराइदिन म अनुरोध गर्न चाहन्छु।
माननीय सहराज अहमद फारुकी, त्यसपछि माननीय हरि ढकाल।
सम्माननीय सभामुख महोदय, म वनमन्त्रीज्यूसँग मेरो प्रश्न छ। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नेपाल सरकारले के नीति अपनाएको छ? अर्को, नेपालको वन क्षेत्रमा पर्यटन प्रवर्धनका लागि के योजना सरकारले बनाइरहेको छ, मन्त्रालयले बनाइरहेको छ? र अर्को, वातावरण मैत्री पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ? धन्यवाद।
माननीय हरि ढकाल, त्यसपछि माननीय महेश कुमार बर्तौला।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई मेरो केही प्रश्नहरू छन्। विगत 4 वर्षदेखि हिउँदे वर्षा औसतभन्दा धेरै कम भएको छ, जसका कारणले गर्दा डढेलो व्याप्त छ। मान्य मन्त्रीज्यू, कृत्रिम वर्षाको प्रविधिबारे तपाईँलाई जानकारी छ कि छैन, जानकार हुनुहुन्छ कि हुनुहुन्न? नेपाल सरकारलाई यो प्रविधिको बारेमा जानकार छ कि छैन? कृत्रिम वर्षा गराउन सकिने हो भने यो सुक्खायाममा यो डढेलो रोक्न सकिन्छ। अर्को एउटा विषय छ, चितवनका पर्यटक व्यवसायीहरू, सौराका पर्यटन व्यवसायीहरू पर्यटन मन्त्रालय पटक पटक आएका छन् एउटा विषय लिएर, जुन विषय भनेको निकुञ्ज प्रवेशको लागि जम्मा एक दिनको मात्रै शुल्क एक दिनको मात्रै छ अवधि, यसलाई चाहिँ एक हप्ता बनाइदिन पर्यो भनेर पटक पटक मन्त्रालयमा डेलिगेसन आएका छन्। मन्त्रीज्यूले वन मन्त्रीसँग समन्वय गरेर एक हप्ता माघभित्रमा बनाउँछु भन्नुभएको थियो, आजसम्म काहीँ केही भएको छैन। व्यवसायी के भन्दैछन्, बरु शुल्क बढाउनुहोस्, राजस्वमा पनि कन्ट्रिब्युट हुन्छ, एक हप्ता बनाइदिनुहोस् भन्नुभएको छ। यो विषय तपाईँ।
माननीय महेश कुमार बर्तौला, त्यसपछि माननीय शङ्कर भण्डारी।
माननीय वन मन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ। 2072 साल चैत 1 गते नेपाल सरकारले एउटा गौरवको परियोजनाका रूपमा मयूरधाम औद्योगिक क्षेत्र घोषणा गर्यो, तर वन मन्त्रालयले मध्यवर्ती क्षेत्र छ भन्ने नामबाट यति लामो समयसम्म अवरोध गरेको गरे गर्यो। त्यो औद्योगिक क्षेत्र सञ्चालनको आवश्यक प्रक्रिया अगाडि बढाउनका लागि वन मन्त्रालयले कसरी सहजीकरण गर्छ त्यो म यहाँलाई ध्यानकर्षण गराउन चाहन्छु, म जिज्ञासा राख्न चाहन्छु। अर्को कुरा बाँदरको ठुलो समस्या, खेतबारीमा लगाएका सारा अन्नबाली तहसनहस बनाउने, त्यति मात्रै होइन घरभित्र पकाएको खानासम्म गएर खाइदिने, बच्चा बच्चीलाई कुटिदिनेसम्म गर्न थाले बाँदरले। यसको दीर्घकालीन समाधानको लागि एउटा उपयुक्त कदम चाल्नै पर्यो। छिटो उपयुक्त कदम चाल्ने योजना सरकारको के छ? अर्को कुरा जङ्गलमा कुहिएर गएका काठहरू जसरी चाहिँ आगलागी भएर सकेको छ, त्यति ठुलो सम्पत्ति, यसको व्यवस्थापन गर्न वन मन्त्रालयले कसरी सोचिरहेको छ, यो म जिज्ञासा जान्न चाहन्छु। धन्यवाद।
माननीय शङ्कर भण्डारी।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत माननीय मन्त्रीजीलाई मेरो जिज्ञासा, तनहुँको ब्यास र भानु नगरपालिका अन्तर्गत 2074 सालमै मन्त्री परिषदले एउटा खुल्ला चिडियाखाना ओपन जू निर्माण गर्ने निर्णय गरेको थियो। त्यस सन्दर्भमा 142 घरको चाहिँ निजी चाहिँ जमिनहरू त्यहाँ अधिक त्यसको रोक्कामा राखिएको र मुआवजा नपाएर जनतालाई धेरै ठुलो मर्का परेको अवस्था छ। त्यसकारण यो राष्ट्रिय गौरवको योजना पनि हो, नेपालकै सुन्दर पर्यटकीय नगरी पोखरासँग जोडिएको भूगोल पनि हो र जनताको मौलिक हक र सम्पत्तिको हकसँग सान्दर्भिक सन्दर्भको विषय पनि हो। त्यसकारण यो त्यो महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनालाई यसो अलपत्र पार्नु दुःखद कुरा हो। यस सन्दर्भमा के भइरहेछ मन्त्रीजीको म धारणा स्पष्ट चाहन्छु। धन्यवाद।
माननीय अब्दुल खान, त्यसपछि माननीय कुसुम देवी थापा।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले वनमन्त्रीज्यूसँग मैले प्रश्न राख्न चाहन्छु। वन वातावरण मन्त्रालयले एकीकृत कानुन कहिलेसम्म निर्माण गर्ने, विकासको बाधकको रूपमा वन मन्त्रालय किन बनिरहेको छ? झापा जिल्लामा हात्तीको आक्रमण र बर्दिया जिल्लामा बाघको आक्रमण नियन्त्रण गर्ने योजना के रहेको छ? हाम्रो नेपालको वनमा काठ कुहिरहेको छ, हामी काठजन्य वस्तु विदेशबाट मगाइरहेको छौँ, यो प्रक्रिया कहिलेसम्म रोक्ने मन्त्रीज्यू? धन्यवाद।
माननीय कुसुम देवी थापा, त्यसपछि माननीय बीना लामा।
सम्माननीय सभामुख महोदय, खास वन डढेलोको कारण वनमा जुन बायोमास जम्मा हुन्छ त्यसले प्रजनन शक्ति केन्द्रित भएर चाहिँ डढेलो लाग्ने गर्दछ। यसको विकल्प हुँदाहुँदै पनि नेपाल सरकारको कृषि मन्त्रालयले आफ्नो बजेटको 56% रासायनिक मलमा के अरे अनुदानको लागि खर्च गर्छ। यदि त्यो रासायनिक मलमा खर्च गर्नेको सट्टा यो वनमा बायोमास जम्मा गरेर घरमा घरायसी काम नपाएका महिला अथवा नागरिकहरूलाई त्यो बायोमास सङ्कलन गर्ने र मल बनाउने अथवा त्यही बायोमासबाट नेपालमा प्रत्येक वर्ष 13 लाख टन विदेश के अरे भारतबाट कोइला आयात गर्छ। त्यो कोइलालाई प्रतिस्थापन गर्नको लागि प्लेट पनि बनाउन सकिन्छ त्यो बायोमासबाट। यसका लागि नेपाल सरकारको अर्थ मन्त्रालय, कृषि मन्त्रालय र वन मन्त्रालयको कुनै योजना छ कि म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय बीना लामा, त्यसपछि माननीय अमृता देवी अग्रहरी।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूलाई प्रश्न। लाङटाङ राष्ट्रिय निकुञ्जको डढेलोको कारण के हो? त्यो कारण पत्ता लागेको छ कि छैन? त्यस्तै डढेलो नियन्त्रणको लागि ऱ्यापिड रेस्पोन्स टिमलाई चाहिँ कसरी परिचालन गर्नुभएको छ मन्त्रालयले? यसको समन्वय स्थानीय सरकारसँग गर्नुभएको छ कि छैन? दोस्रो प्रश्न, अनि खतरा नक्साङ्कनको विषयलाई लिएर चाहिँ मन्त्रालयले के योजनाहरू बनाइरहनु भएको छ, यो मेरो तेस्रो प्रश्न। त्यसै गरेर आमा छोदिङमो गाउँपालिकामा चाहिँ वर्षौँ अगाडि डढेलो लागेर काठहरू कुहिरहेको छ, यसलाई प्रयोगमा ल्याउने योजना के रहेको छ? धन्यवाद।
माननीय अमृता देवी अग्रहरी, त्यसपछि माननीय अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, वन मन्त्रीज्यूसँग मेरो प्रश्न। मन्त्रीज्यू, मेचीदेखि महाकालीसम्मको घना जङ्गल काटेर चाहिँ राज्यले बेचेर सखाप पारिएको छ। मन्त्रीज्यूले पुनः केही वन चाहिँ रोप्ने योजना बनाउनु भएको छ, कस्तो छ के छ त्यसको जानकारी चाहन्छु। धन्यवाद।
माननीय अनिसा नेपाली, त्यसपछि माननीय योगेश कुमार भट्टराई।
सम्माननीय सभामुख महोदय, मेरो मन्त्रीज्यूलाई प्रश्न। वनमा अपराध र माफियाहरूको सङ्घर्ष अहिले पनि उस्तै छ, यसलाई रोक्न अब के गर्नुहुन्छ? 2, वनमा अनधिकृत कटान र वन तस्करीको समस्या कम गर्न अबका दिनहरूमा भावी योजना के छ? औद्योगिक परियोजनाको लागि वन क्षेत्रमा प्रयोग गर्दा वातावरण प्रभावको मूल्याङ्कन कसरी भएको छ? विकास र वन संरक्षण बीचको सन्तुलन कसरी कायम राख्नुहुन्छ? धन्यवाद।
माननीय योगेश कुमार भट्टराई, त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूलाई मेरो जिज्ञासा छ। यो हिमनदीहरूको पग्लिने स्तर एकदमै रेकर्ड ब्रेक भएको छ। एउटा अध्ययनले के भन्छ भने गएको 30 वर्षमा नेपालका हिमनदीहरूको बरफ 1/3 गुमाइसकेको छ। हिमनदी पग्लिनु भनेको हिमतालहरू विस्तार हुने र हिमनदीबाट बाढी आउनु हो र त्यसले ताप्लेजुङ लगायतका हिमाली जिल्लाहरूमा मान्छेको ठुलो सङ्ख्यामा विस्थापन भएको हामी सबैले देखेका छौँ। गएको एक दशकमा मात्रै हिमनदीहरू अघिल्लो एक दशकको तुलनामा झन्डै 65% बढी पग्लिएका छन्। यो कुरा 31 अक्टोबर 2023 मा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यही हलमा रोस्ट्रमबाट हामीलाई बताउनु भएको थियो। तर उहाँले नेपालको जलवायु परिवर्तनको असरलाई एकैपटक विश्वव्यापी बनाइदिनु भएको थियो। उहाँप्रति म आभार व्यक्त गर्दछु र यी चुनौतीहरूको सामना गर्न र तापक्रमलाई 1.5 डिग्रीमा सीमित राख्ने लगायतका अन्तर्राष्ट्रिय कमिटमेन्ट पुरा गर्न नेपाल सरकारको कार्ययोजना के छ?
माननीय रामप्रकाश चौधरी, त्यसपछि माननीय एकनाथ ढकाल।
सम्माननीय सभामुख मार्फत वन मन्त्रीज्यूलाई मेरो प्रश्न, हरियो वन नेपालको धन भन्ने नेपालको धेरै पहिलादेखिको एउटा चाहिँ यो कहावत रहँदै आएकोमा नेपालको वनको काठ चाहिँ कुहिँदै जाने र विदेशबाट नेपालमा चाहिँ काठ लाखौँको काठ आउँदै गरेको बारे के भनाइ छ र बँदेल र नीलगाईले तराईका जिल्लाका किसानहरूलाई बाली नाली ध्वस्त पारिदिएको हुनाले यो बँदेल र नीलगाई नियन्त्रणको बारेमा।
माननीय एकनाथ ढकाल, त्यसपछि माननीय राधाकृष्ण यादव।
सम्माननीय सभामुखज्यू, मान्य मन्त्रीज्यू, अब हामी सांसदहरूको काम प्रश्न सोध्ने जति हो त्यत्तिकै सरकारलाई सहयोग पनि गर्नु हो। त्यो अर्थले मान्य मन्त्रीज्यूले बोल्ने क्रममा वन तथा वातावरण मन्त्रालयका विभिन्न समस्याहरू, डढेलो लगायत विभिन्न समस्याहरूको बारेमा यहाँनिर जानकारी गराउनु भयो। म मान्य मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने अब यहाँको डढेलो लगायत मन्त्रालयका समस्याहरू समाधान गर्नको लागि सांसदहरूसँग यहाँको के अपेक्षा छ?
हामी तपाईँलाई कसरी सहयोग गर्न सक्छौँ, how can we help you, यो विषयमा प्रश्न पार्नको लागि अनुरोध गर्दछु। धन्यवाद।
माननीय रामकृष्ण यादव, त्यसपछि माननीय अशोक कुमार चौधरी।
सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय मार्फत वन तथा वातावरण मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। यही माघ 10 गते बाँदर र बँदेललाई एक वर्षको लागि हानिकारक वनजन्तु घोषणा गर्नुभएको छ, तर त्यस्तै जनावर तराई भेगमा घोरगद्र भन्ने जनावर छ, त्यो पनि किसानहरूलाई दुख दिने गरेको छ, बाली नालीमा क्षति पुर्याउने गरेको छ, त्यसलाई किन राख्नु भएको छैन? अर्को कुरा, जङ्गलमा जुन आगलागी भइरहेको छ त्यो जङ्गलमा सरोकारवाला हुन्छन्, त्यसको सिप र तालिम र अनुभवको तालिम अहिले दिने गरेको छ कि छैन, त्यो म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय अशोक कुमार चौधरी, त्यसपछि माननीय किरण कुमार शाह।
सम्मान्य सभामुख महोदय, सामान्य सभामुख महोदय मार्फत म वन मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। देशको ठुलो भूभाग 23.49% संरक्षित क्षेत्र, निकुञ्ज र आरक्षण क्षेत्र रहेको छ। वन ऐनसँग अन्य कानुनहरू बाझिएकोले गर्दाखेरि यसले सरकार र निजी क्षेत्रलाई समेत प्रभावित पारेको छ। ठुला ठुला योजनाहरू, जलविद्युत आयोजना, पूर्वाधार निर्माण लगायत बाटोघाटोलाई समेत असर गरेको छ। वन ऐन संशोधन गर्न के पहल भइरहेको छ? त्यस्तै संरक्षित क्षेत्र आसपासको बस्तीहरूमा वन्यजन्तुको आक्रमण बढ्दै गइरहेको छ, यसलाई रोक्न सरकारको योजना के छ? अर्को वन पैदावारभित्र रहेका अथवा पातपति घरबाट पाङ्गारिक मल बनाउन कुन योजना छ कि छैन भनेर म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, मेरो जिज्ञासा वन मन्त्रीज्यूलाई। मेरो जिल्ला रौतहट लगायत मध्य प्रदेशको सबै जिल्लामा किसानहरूलाई भित्रिँदै गरेको तयारी अवस्थामा रहेको बालीनालीलाई जङ्गली वन्यजन्तु लिलगाई र बन्देल बाँदर घर भित्राउने बालीलाई तहस नहस गर्ने गरेको छ। यसको रोकथाम गर्न वन मन्त्रालयसँग के योजना छ? मेरो जिज्ञासा यही हो।
माननीय सदस्यहरू, अब माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, म सर्वप्रथम प्रश्न र जिज्ञासाको लागि सबै मान्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम माननीय माधव सापकोटा मान्यज्यूले सोध्नुभएको छ अत्यन्तै महत्त्वपूर्ण प्रश्न र जिज्ञासा। जलवायु परिवर्तनको जुन अहिलेको परिवेशमा पेरिस सम्झौताबाट अमेरिकी नवनिर्वाचित राष्ट्रपति बाहिरिने घोषणाले गर्दा पक्कै पनि यो जलवायुको क्षेत्रमा नकारात्मक प्रभाव पर्छ भन्ने कुराहरूमा हामी सचेत छौँ र यस विषयमा अब अन्य हिसाबले अहिले विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरू पनि भइरहेका छन् र नेपालले पनि त्यो सन्दर्भमा हामीले आफ्नो आवश्यक प्रक्रिया, आफ्नो आवश्यक गृह कार्यहरू गरिरहेका छौँ र विशेष गरी कार्बन व्यापार गर्न नियमावली हामीले संशोधनको अन्तिम मस्यौदाको तयारी भइरहेको छ। त्यसमा निजी क्षेत्रलाई र कार्बन व्यापारलाई सहजीकरण गर्नका लागि सम्पूर्ण सबैको सुझाव र सल्लाहहरू स्वीकार गर्दै यसलाई सरल र सहज रूपमा कार्बन व्यापार गर्नका लागि वन तथा वातावरण मन्त्रालयले आफ्नो योजना र तयारी अगाडि बढाइरहेको कुरा म मान्यज्यूमा सम्माननीय सभामुखज्यू मार्फत निवेदन गर्न चाहन्छु। र अर्को प्रश्न राख्नुभएको छ मान्य रघुजी पन्तज्यूले। मान्यज्यूको कुरामा सामुदायिक वन पक्कै पनि हाम्रो वन क्षेत्र जोगाउनका लागि सामुदायिक वन उपभोक्ता समूह अत्यन्तै महत्त्वपूर्ण पार्टका रूपमा रहनुभएको छ। सामुदायिक वन उपभोक्ता समूह र वन मन्त्रालयसँग अत्यन्तै घनिष्ठ सम्बन्ध रहिआएको छ। उहाँहरूका आवश्यक सहयोगहरू लिने काम मन्त्रालयले गरिरहेको छ र उहाँहरूसँग यो वन डढेलो लगायतका विभिन्न वन क्षेत्रसँग जोडिएका कुराहरूमा उहाँहरूको सुझाव सल्लाहलाई हामीले सधैँ लिइरहेका छौँ र हामीले गर्नुपर्ने वन तथा वातावरणलाई आवश्यक सहयोग र सहकार्य गरिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र मान्य हितराज पाण्डेज्यूले राख्नुभएको कुरामा वार्षिक बजेट मार्फत यो मान्यज्यूको जुन कुरा छ यसबाट हामीले आगामी बजेट विनियोजन गर्दाखेरि मान्यज्यूको सुझावलाई महत्त्वपूर्ण रूपमा लिएर हामी यो कार्य अगाडि बढाउने कुरा म अनुरोध गर्न चाहन्छु। मान्य रोशन कार्कीज्यूबाट जो सुझाव आएको छ, काठ लिलाम गर्ने र वनमा काठ सरेर जाने भन्ने कुरा छ, यसलाई हामीले आवश्यक एउटा कार्ययोजना बनाएर दिगो वन व्यवस्थापनका माध्यमबाट प्रदेश मन्त्रालयलाई यसलाई आवश्यक प्रक्रियाहरू अगाडि बढाउनका लागि हामीले निर्देशन दिइसकेको अवस्था छ र प्रदेश मन्त्रालयले आफ्नो प्रदेश मन्त्रालयमा उहाँहरूले आफ्नो कार्ययोजना बनाएर अब यसलाई नेपालभित्रै रहेको काठलाई बाहिर बजारमा ल्याउने र त्यसलाई सहज रूपमा उपभोक्ता सामु उपलब्ध गराउने र बाहिरको काठलाई निरुत्साहित गर्ने कार्यक्रमहरू हामीले अगाडि बढाइरहेको कुरा म निवेदन गर्न चाहन्छु। मान्य मेटमरी चौधरीज्यूले राख्नुभएको छ, यो एउटा कुरा छ, REDDT भन्ने एउटा आयोजनाका मार्फत करिब 1 अर्ब 50 करोड हामीले भुक्तानीको अन्तिम तयारी भइरहेको अवस्था छ र स्विडेन सरकारसँग कार्बन व्यापारको हामीले सम्झौता गरिसकेका छौँ र कार्बन व्यापारका लागि वातावरण नियमावली अन्तिम चरणमा पुगेको कुरा मैले अघि पनि यहाँ सामु राखिसकेको छु र यहाँ म क्रमशः सबै मान्यज्यूहरूको कुरा यहाँ राख्ने नै छु। मान्य सोभिता गौतमज्यूको जिज्ञासा छ, समुदायलाई परिचालन गरेर वन डढेलो नियन्त्रण गर्ने कुरामा मैले अघि पनि यहाँ हामीले बनाएको कार्ययोजना र हाम्रो गरेको पहल कदमीमा मैले यहाँ उल्लेख गरेको छु। र जहाँसम्म विशेष गरी शङ्करापुर क्षेत्रमा जडीबुटीको केन्द्र स्थापना जो भएको थियो र अहिले बन्द भएको भन्ने कुरा मान्यज्यूको जुन एउटा जिज्ञासा छ र यो कुरालाई म आगामी वर्षको यो नीति र कार्यक्रम र आगामी वर्षको बजेट व्यवस्था गर्ने क्रममा त्यो जडीबुटी केन्द्रलाई सञ्चालन गर्नका लागि म आवश्यक प्रक्रिया अगाडि बढाउने कुरा म मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु। मान्य अनिसा नेपालीज्यूले जो राख्नुभएको कुरा छ, वन संरक्षणमा हामी एकदम नितान्त प्रतिबद्ध छौँ र ऐन कानुनहरू पर्याप्त रूपमा हामीले बनाइराखेका छौँ, तिनको पूर्ण रूपमा परिपालना गराउने कुरामा वन तथा वातावरण मन्त्रालय प्रतिबद्ध रहेको छ। मान्य योगेश भट्टराईज्यूले राख्नुभएको जिज्ञासा अत्यन्तै महत्त्वपूर्ण छ। राष्ट्रिय अनुकूलन योजना NDC को हामीले तयारी गरिरहेका छौँ। राष्ट्रिय निर्धारित योगदान NDC को माध्यमबाट यो कुराहरू कार्यान्वयनमा हामी अगाडि सकारात्मक रूपमा र प्रभावकारी रूपमा हामीले यसको भूमिका निर्वाह गर्दै आएका छौँ र जलवायु वित्त यो स्थानीय स्तरसम्म पुर्याउनका लागि हामीले आवश्यक प्रक्रिया अगाडि बढाइरहेको कुरा म अनुरोध गर्न चाहन्छु। मान्य एकनाथ ढकालज्यूले राख्नुभएको कुरा अत्यन्तै महत्त्वपूर्ण छ। निश्चय पनि नीतिगत र अन्य सबै कुराहरूमा हामी मान्यज्यूहरूसँग सहकार्य र समन्वय गरिरहेका छौँ र अझै आगामी दिनहरूमा निश्चय पनि यहाँहरूको सहयोग र सहकार्य अत्यन्तै महत्त्वपूर्ण छ र वन तथा वातावरण मन्त्रालयसँग जोडिएका नीतिगत कुराहरू अन्य कुराहरूको लागि म यहाँहरूको सहयोग र समन्वयका लागि मेरो तर्फबाट म समन्वय अवश्य गर्नेछु र सहयोगको लागि म यहाँहरूबाट पूर्ण रूपमा अपेक्षा गरिराखेको छु।
मान्य अशोक कुमार चौधरीज्यूले राख्नुभएको कुरा वन ऐन, अहिले हामी वन ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली र वातावरण संरक्षण ऐन हामी संशोधनको प्रक्रियामा छौँ र यसबाट धेरै कुराहरूको सहजीकरण हुनेछ र विगतमा जे जति कठिनाइका रूपमा देखिएका समस्याहरू यसबाट सहज हुने कुरा म यहाँका सामु राख्न चाहन्छु। मान्य हरि ढकालज्यूले राख्नुभएको छ, पक्कै पनि म केही दिन अगाडि चितवनको त्यो क्षेत्रमा गएको थिएँ र त्यहाँका सबै स्थानहरूको हामीले स्थलगत अध्ययन पनि गरेका थियौँ र त्यहाँका व्यवसायीहरू, त्यहाँका सबै साथीहरूबाट विभिन्न कुराहरू आएका थिए। त्यसमध्येमा त्यो बसाइ लम्ब्याउने कुराहरू पक्कै पनि आएको थियो उहाँहरूबाट। त्यसको लागि मैले राष्ट्रिय निकुञ्ज विभाग तथा वन्यजन्तु संरक्षण विभागसँग र मन्त्रालयसँग हामीले आवश्यक परामर्श गरेर केही दिनपछि यसलाई टुङ्गोमा पुर्याउने कुरा हामी गरिरहेको अवस्था म यहाँ जानकारी गराउन चाहन्छु। मान्य महेश बर्तौलाज्यूले राख्नुभएको कुरासँग मेरो पूर्ण रूपमा ध्यान आकर्षण भएको छ। पक्कै पनि महेन्द्रधाप औद्योगिक क्षेत्र निर्माण गर्नका लागि केही कठिनाइहरू भएका छन्, त्यसलाई सहजीकरण गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने कुरा हामीले थालनी गरिसकेका छौँ र यो ढलापडा रुखहरूलाई अब उपयोगमा ल्याउने र बजारमा काठको अभाव हुन नदिने र नेपाली स्वदेशी काठलाई बढावा दिई बाहिरको काठलाई निरुत्साहित गर्ने कुराहरूमा हामीले आवश्यक कार्ययोजना बनाइरहेका छौँ। अन्य कुराहरूमा दिगो वन व्यवस्थापनका माध्यमबाट मैले अघि पनि यहाँ अनुरोध गरेँ र हामीले त्यसलाई अगाडि बढाउनका लागि प्रक्रिया अगाडि बढाइसकेको कुरा म यहाँ सामु राख्न चाहन्छु। मान्य जाबेता खातुनले राख्नुभएको छ निकुञ्जमा रहेको ढलापडा रुखका बारेमा, त्यो पनि यही अन्तर्गत आउँछ नै। र आगलागीको जुन कारणको कुराहरू भन्नुभएको छ त्यसलाई त्यहाँभित्र आवश्यक अब राष्ट्रिय निकुञ्जले आफै पनि आवश्यक कार्ययोजना बनाएर त्यसलाई नियन्त्रण गर्ने गरिरहेको छ। निकुञ्जभित्र अग्निरेखा निर्माण गर्ने क्रम निरन्तर प्रत्येक वर्ष हुन्छ। सुरक्षाकर्मी र निकुञ्ज कर्मचारीहरूको तत्काल त्यहाँ खटनपटन भएर त्यसलाई नियन्त्रण गरिन्छ र मध्यवर्ती क्षेत्रमा जनचेतना अभिवृद्धि गर्ने कार्यहरू निरन्तर भइरहेको अवस्था छ। मान्य हितराज पाण्डेज्यूको कुरा मैले सायद अघि कुरा राखेँ, यसलाई फेरि दोहोऱ्याउन चाहन्छु। वनमा पर्याप्त पानीका पोखरीहरू, आहालहरू बनाउने कुरामा हाम्रो पूर्ण ध्यान गएको छ। निकुञ्ज आरक्षित क्षेत्रमा पानी पोखरी, सिमसार संरक्षण कार्यक्रमहरू नियमित रूपमा गर्ने कार्य त्यो कार्ययोजनाभित्र पर्ने कुराहरू म राख्न चाहन्छु। म क्रमशः सबै मान्यज्यूहरूको जिज्ञासालाई म यहाँ राख्ने प्रयास गरिरहेको छु। मान्य निशा डाँगेज्यूले भन्नुभएको कुरामा म पनि केही दिन अगाडि त्यो प्रभावित क्षेत्रमा गएको थिएँ। झापाको क्षेत्र नम्बर 1 मेची नगरपालिकाले आयोजना गरेको मान्य विश्वप्रकाश शर्मा हाम्रो महामन्त्रीज्यूको संयोजकत्वमा त्यहाँका सबै जनप्रतिनिधिहरू, सबै त्यहाँका राजनीतिक दलहरू, त्यहाँका सामुदायिक वनका प्रतिनिधिहरू र सम्पूर्ण सबैको सामूहिक एउटा भेलाबाट त्यहाँ धेरै किसिमका छलफलहरू भएका थिए र त्यो विषयमा म आफै पनि त्यो प्रभावित क्षेत्रमा गएर त्यहाँको हात्तीबाट भएका समस्याहरू धेरै जानकारी हामीले प्राप्त गरेका छौँ र त्यसको आवश्यक नीति आगामी वर्षमा हामीले थप बनाउने र अहिलेलाई त्यो भइरहेका गतिविधिहरूलाई प्रभावकारी बनाउनका लागि त्यहाँका हाम्रा आवश्यक निकायहरूसँग छलफल भइरहेको छ। त्यसमा अब अहिले प्रभावकारी देखिएको सोलर फेन्सिङलाई अलि त्यहाँ पूर्णता दिने, अधुरालाई पूर्ण गराउने र जनचेतनादेखि विभिन्न खाले त्यहाँ सुझावहरू आएका छन्, तिनलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने कुरामा हामी लागिरहेका छौँ। मान्य शङ्कर भण्डारीज्यूबाट आएको जो कुरा छ, खुला प्राणी उद्यान, भानु प्राणी उद्यानका लागि जुन धेरै प्रक्रियाहरू अगाडि बढिरहेको र कार्यालय स्थापना भएर त्यसको प्रक्रियाहरू अगाडि बढिरहेको छ र बजेट अभावका कारणले त्यो जग्गाको मुआब्जा दिन नसकेको अवस्थालाई हामीले आन्तरिक गृह कार्य गरेर बजेट व्यवस्थापन गर्नका लागि अहिलेलाई हामी प्रयास गरिरहेका छौँ। अहिले जे जति सकिन्छ गर्ने र आगामी वर्षको बजेटमा त्यसलाई पूर्ण रूपमा व्यवस्था गर्ने तयारी गरिरहेको अवस्था म अनुरोध गर्न चाहन्छु। मान्य बुद्धिमान तामाङज्यूले राख्नुभएको जिज्ञासाको लागि विशेष गरी शिवपुरी क्षेत्रमा रहेको मध्यवर्ती क्षेत्रमा जुन समस्या देखिएको छ त्यसलाई हामीले मध्यवर्ती क्षेत्र नियमावली संशोधनको प्रक्रियामा छ। त्यसले गर्दाखेरि मध्यवर्ती क्षेत्रका धेरै समस्याहरू समाधान गर्नका लागि त्यो नियमावली संशोधन गर्ने क्रममा त्यो सबै कुराहरू त्यहाँभित्र पर्नेछन् भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। मान्य मेटमणि चौधरीज्यूको कुरा छ, कार्बनको व्यापारको कुरा, मैले त्यो कुरा अघि उसमा आइसकेको कुरा मैले अनुरोध गर्न चाहन्छु। मान्य दीपक गिरीज्यूको जिज्ञासा छ, बाँदर र बँदेलले पारेको समस्याको बारेमा मैले अहिले वन तथा वातावरण मन्त्रालय र कृषि मन्त्रालयको संयुक्त प्रयासमा हामीले अहिलेलाई एक वर्षका लागि यो एउटा परीक्षणको रूपमा कृषि हानिकारक वन्यजन्तु घोषणा गरेर त्यसबाट केही राहत पुग्छ होला भन्ने हामीले महसुस गरेका छौँ र अहिले अन्य योजनाहरू पनि अगाडि बढ्ने कुराहरू छन्। त्यसभित्र अब उसको स्थायी बन्ध्याकरणदेखि लिएर अरू अरू अन्य के के प्रक्रिया हुनु छन् त्यसभित्र हामी अध्ययन गरिरहेका छौँ र उपयुक्त कुराहरू हामी आगामी उसमा थप गर्दै जाने कुरा म अनुरोध गर्न चाहन्छु। मान्य शेरबहादुर कुँवरज्यूले राख्नुभएको जिज्ञासा, डन्डेलो लगाउनेलाई के कस्तो कारबाहीको कुरा छ भन्ने कुराहरूमा डन्डेलो लगाउनेलाई अधिकतम 3 वर्षसम्म कैद र त्यही अनुसारको जरिवानाको व्यवस्था छ, तर त्यो मान्छे पत्ता लगाउनै गाह्रो हुने रहेछ। त्यसले गर्दाखेरि अहिलेसम्म त्यो किसिमको स्थिति अब देखिन्छ र अब त्यसलाई जसले त्यहाँ आगलागीको घटनालाई सुरुवातीमा जानकारी गराउने र कसैले त्यो दोषीलाई देखाउँछ र प्रमाणित गर्छ भने त्यसलाई उचित पुरस्कारको व्यवस्था गर्ने कुरामा पनि त्यो हाम्रो प्रयास अगाडि बढिरहेको छ। मान्य सीता मिजारज्यूले जो भन्नुभएको छ रसुवा र नुवाकोटको बिचमा लागेको आगलागीको अवस्थाको बारेमा अहिले अब आगलागी कसरी भयो भन्ने कुराहरूमा अहिले ठ्याक्कै त्यो पत्ता लागिरहेको छैन, तर अहिलेको प्रारम्भिक अनुसन्धानबाट त्यो चोरी सिकारी गर्न गएका कोही व्यक्तिहरूबाट भयो कि भन्ने अनुमान गरिएको छ र त्यसको अनुसन्धान जारी छ। क्षतिपूर्तिको कुराहरू अब कसैको निजी सम्पत्ति, निजी कुनै त्यस्तो वस्तुहरू नोक्सानी भएको पाइएमा त्यसको उचित क्षतिपूर्ति व्यवस्था भएको के अरे नियमअनुसार छ, त्यो हुने नै छ। मान्य हाम्रो देव तिमिल्सिनाज्यूले राख्नुभएको जिज्ञासाको बारेमा बँदेल र बाँदरलाई वन्यजन्तु घोषणा गरियो, घोडगदर या नीलगाईलाई गरिएन भन्ने कुरा आएको छ। बाँदर र बँदेलको बारेमा देशभरिका गाउँपालिका स्थानीय तहका प्रतिनिधिहरू विभिन्न समूहहरूबाट बारम्बार अनुरोध भइआएको अवस्था र यसबाट यो हाम्रो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पनि यसबाट आवश्यक निर्णय र निर्देशन प्राप्त भएको र यो घोडगदर या नीलगाईका लागि यो अब यहाँबाट जानकारी आएको छ र यसका असरहरू र यसले पारेका प्रभावहरूको बारेमा आगामी दिनमा अध्ययन गरेर यसलाई पनि कुन उपायद्वारा नियन्त्रण र योबाट समस्या समाधान गर्न सकिन्छ, वन तथा वातावरण मन्त्रालयले यसको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। मान्य अब्दुल खानबाट राख्नुभएको छ मान्यज्यूले जिज्ञासा, अब विशेष गरी बर्दिया जिल्लामा बाघको आतङ्क र विभिन्न जिल्लामा हात्तीका कुरादेखि वन्यजन्तु द्वन्द्वका कुराहरू छन् र अन्य कुराहरू जो यहाँ राख्नुभएको छ, हामी वन्यजन्तु के अरे मानव वन्यजन्तुबाट भएका प्रभावहरूलाई न्यूनीकरण गर्न र मानव वन्यजन्तु सहअस्तित्व कायम गर्दै त्यसलाई अब कसरी नियमन र कसरी नियन्त्रण गर्न सकिन्छ यसका बारेमा आवश्यक प्रयासहरू हामीले अगाडि बढाइरहेको कुरा म अनुरोध गर्न चाहन्छु। मान्य कुसुम थापा आफै समितिको सभापति पनि हुनुहुन्छ। उहाँले धेरै सुझाव र सल्लाह र समाधानका कुराहरू दिइराख्नु भएको छ। उहाँले भन्नुभएको कुरालाई हाम्रो पूर्ण रूपमा ध्यान आकर्षण भएको छ। मान्य अमृता अग्रहरीज्यूले राख्नुभएको कुरामा हामी पूर्ण रूपमा यसमा लागिरहेका छौँ। पक्कै पनि यो पूर्वदेखि पश्चिमसम्मको यो वन क्षेत्रमा विभिन्न ठाउँमा समस्या सिर्जना भएका छन्। ती समस्या समाधानका लागि हामीले आवश्यक प्रक्रियाहरू अगाडि बढाइरहेको कुरा म अनुरोध गर्न चाहन्छु। मान्य रामप्रकाश चौधरीज्यूबाट आएको कुरा छ, वनको काठलाई सडेर जाने र बाहिरको काठ आउने कुरा भन्नुभएको छ। त्यसलाई हामीले अब दिगो वन व्यवस्थापनका माध्यमबाट यसलाई उपयोग गर्ने र अब बाहिरको काठलाई निरुत्साहित गर्ने कुराहरू मैले अघि पनि अनुरोध गरिसकेको छु। मान्य किरण कुमार शाहज्यूले भन्नुभएको कुरामा रौतहट जिल्लाको समस्याका बारेमा हामी पूर्ण रूपमा जानकार छौँ। त्यसको समस्या समाधान गर्नका लागि वन तथा वातावरण मन्त्रालय पूर्ण रूपमा प्रतिबद्ध भएको कुरा म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ अहिलेसम्म सायदै सबै मान्यज्यूका सुझावहरूलाई मैले सम्बोधन गर्न सकेँ होला। सायद कोही कसै मान्यज्यूको छुटेछ भने मैले यी सबै प्रश्नहरूको सुझाव र उत्तर दिने क्रममा आएको होला भन्ने मैले विश्वास गरेको छु। कसको छुट्यो? के के थियो यहाँ उ गर्ने क्रममा कता? हजुर, ए बिना लामाज्यूको, हजुरको त मैले भनिसकेँ। नीलगाईको बारेमा मैले अघि नै कुरा राखेँ। मान्य बिना लामाज्यूको भने कता छुटेछ म हेर्दैछु। मान्य बिना लामाज्यूले लाङटाङको डढेलोको बारेमा त्यहाँ कोसँग समन्वय भयो, के के भयो भनी राख्नु भएको थियो। मैले त्यहाँको हाम्रो लाङटाङको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतको त्यहाँको वार्डेनसँग बारम्बार सम्पर्क भइरहेको अवस्था थियो र त्यसपछि त्यहाँका आवश्यक सुरक्षा अधिकारीज्यूहरू त्यहाँका सबै समन्वय गरिरहेको अवस्था थियो र विशेष गरी त्यहाँका मान्यज्यू अर्जुन नरसिंह केसीज्यू, हितबहादुर तामाङज्यूहरूसँग त्यहाँको सबै अस्ति सुरुवातीबाटै उहाँहरूको नजिकमा रहेर त्यहाँको अवस्थाको बारेमा हामीले जानकारी लिइरहेको अवस्था थियो र त्यसलाई नियन्त्रण र त्यसलाई थप अगाडि बढ्न नदिनका लागि हामीले सबैसँग सहकार्य र समन्वय गरिरहेको अवस्था थियो मान्यज्यू। र अन्य प्रश्नको लागि मैले यहाँ रिपोर्ट हेरिराखेको छु। बिना लामाज्यूको यहाँ थियो, सरी। अब आगलागी र विशेष गरी वन डढेलोलाई अब प्रभावकारी रूपमा नियन्त्रण गर्ने र यसलाई सबै तहका सरकारहरूको आवश्यक समन्वयमा यसलाई आगामी दिनहरूमा लाग्न नदिने, लागिसके पनि चाँडोभन्दा चाँडो त्यसलाई नियन्त्रणमा लिनका लागि हामीले आवश्यक कार्ययोजना बनाएर सबै तह, प्रदेश, स्थानीय तह र सङ्घीय संरचनामा रहेका सबै निकायहरूसँग हामीले समन्वय गरेर यसलाई अगाडि बढाइरहेका छौँ। र यो विषयमा आजको विशेष अलि बढी उसमा रहेको कुरा यो आग वन डढेलो र योसँग सम्बन्धित थियो र बाँकी कुराहरू म यति कुरा राख्न चाहन्छु। केही कुरा सांसदज्यूको केही अझै छ जिज्ञासा भने म थप प्रश्न पार्न चाहन्छु।
मान्य मन्त्रीज्यू, आसन ग्रहण गर्नुहोस्।
हस्, धन्यवाद।